नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अन्तरिम सरकारलाई बुख्याचाको संज्ञा दिँदै लोकतन्त्र फर्काउने बाटोमा लाग्न आह्वान गर्नुभएको छ। आइतबार दिउँसो पार्टी केन्द्रीय कार्यालय च्यासलमा 11औं राष्ट्रिय महाधिवेशनको प्रतीक चिन्ह लोगो सार्वजनिक गर्दै अध्यक्ष ओलीले सो आह्वान गर्नुभएको हो। उहाँले देश अप्ठ्यारो परिस्थितिमा रहेको उल्लेख गर्दै संवैधानिक बाटोमा देशलाई फर्काउन सबै लाग्नुपर्ने पनि बताउनुभयो। असंवैधानिक ढंगले विघटित संसद पुनर्स्थापना हुनु आवश्यक रहेको उहाँको भनाइ छ। संसद पुनर्स्थापना भयो भने बर्बाद हुन्छ भन्ने गरिएको भन्दै अध्यक्ष ओलीले बर्बाद हुन्छ भनेर संसद विघटन गरेको भन्दै उहाँले प्रश्न समेत गर्नुभयो। अन्तरिम सरकारप्रति लक्षित गर्दै उहाँले अनिर्वाचित बुख्याचाहरू तरकारी बारीमा नै ठिक रहेको पनि टिप्पणी गर्नुभयो।
देश अप्ठ्यारो परिस्थितिमा छ, लोकतन्त्र फर्काउँ, संवैधानिक बाटोमा देशलाई फर्काउँ। विघटित गलत सिफारिसमा असंवैधानिक ढङ्गले विघटन गरेको संसद पुनर्स्थापना हुनु परेन। संसद पुनर्स्थापना भयो भने बर्बाद हुन्छ अरे, त्यही बर्बाद हुन्छ भनेर संसद विघटन गरेको। संसदीय प्रणाली आउन नदिने यस देशमा, अथवा लोकतन्त्र आउन नदिने, निर्वाचितहरू लखेटिनु पर्ने अनि अनिर्वाचित बुख्याचाहरू सब्जी बारीमा त ठिकै थियो, सिंहदरबारमा बुख्याचा मिल्छ? यो बुख्याचा निर्वाचित हुँदैन, कहिले कहिले निर्वाचित हुँदैन। बुख्याचा कसैले राखिदिने हो त्यहाँ। सिंहदरबार बुख्याचा कसैले लगेर यसो किलामा गाडिदिने ठाउँ होइन। जनप्रतिनिधिहरू जनताबाट निर्वाचित, लोकतान्त्रिक विधिबाट निर्वाचित सरकार बस्ने ठाउँ हो। सरकारको सचिवालय र आधिकारिक जोसँग लोकतान्त्रिक मूल्य मान्यताको हैसियत छ, जनप्रतिनिधिको हैसियत छ, तिनीहरू बस्ने ठाउँ।
यसैगरी अध्यक्ष ओलीले महाधिवेशनमा प्रतिस्पर्धा गर्न खुल्ला रहेको पनि दावी गर्नुभयो। एमाले मतदान नै नगरेर सर्वसम्मति हुनुपर्छ भन्ने नाममा कसैलाई पनि नरोक्ने उहाँको भनाइ छ। तर सकेसम्म सहमतिकै साथ अघि बढ्नुपर्ने उहाँले बताउनुभयो। उहाँले एमालेमा आन्तरिक लोकतन्त्र नै नभएको भन्दै होच्याउने काम गरेको भन्दै अस्वस्थ प्रतिस्पर्धा नगर्न पनि आह्वान गर्नुभयो।
महाधिवेशनमा फेरि मतदान हुन्छ, कसैले मतदान गर्न नदिएर, मतदानै नभएर ल यसरी सर्वसम्मति गर्नुपर्छ भन्ने नाउँमा सेन्टिमेन्टल कुरा गरेर सर्वसम्मतिका नाउँमा कसैलाई आउनै नदिएर, अगाडि बढ्नै नदिएर रोक्ने खालको काम हुन्छ कि भन्ने यस्तो खालको कुरा हुँदै होइन। त्यस्तो रोक्ने सोक्ने कुनै काम हुँदैन। प्रतिस्पर्धा खुल्ला हुन्छ, प्रतिस्पर्धा गर्न चाहनेले प्रतिस्पर्धा राम्रोसँग गर्न पाउँछ, त्यसका लागि ठाउँ हुन्छ। तर मेरो अध्यक्षका हैसियतले के आग्रह हुन्छ भने जसले छोड्नुपर्छ सहमति साथै छोडौँ, जो बस्नुपर्छ सहमतिका साथ बसौँ, सहमतिकै साथ गरौँ, सहमतिका साथ जाउँ भन्दै गर्छन्। एमालेमा डेमोक्रेसी छैन, चुनावै लडेन, कसैलाई चुनाव लड्न दिइएन भन्दै गर्ला, नदिइएको होइन। मेरो आग्रह छ एकताबद्ध भएर जाउँ,